जीवनको रङ केशरी। सिर्जनाको बच्चा खेर गए पनि सिर्जनाले बसन्तलाई नछोड्ने भएकी छिन्। सिर्जनाले बसन्तलाई बाँचुन्जेल आफ्नो बनाउने भएकी छिन्। बसन्त र केशरी बीच सिर्जनाले लिएर आइन् ठुलो फाटो। घुम्न गएका बसन्त र केशरी बीच झन आयो ठुलो फाटो। केशरी गइन् माइत, बसन्त गए आफ्नै घर, सिर्जना पनि गइन् बसन्तकै घरमा। अब सिर्जनाले बसन्तलाई के भन्ने हो, सबै कुरा भिडियोमा भन्ने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, सिर्जनाको गर्भ खेर गएपछि सिर्जना पागल जस्तै भएकी छे। कहिले आफैलाई पिट्ने, कहिले आफ्नै टाउको ठोक्ने, कहिले सपनामा बरबराउने बसन्तको यादमा। सिर्जनालाई ठुलो चोट पुगेको छ। बसन्तसँगको सम्बन्ध त्यही सन्तान थियो, तर त्यो पनि रहेन। सिर्जनाको बाबाले सिर्जनाको गर्भ खेर गएको कुरा बसन्तलाई भनिदिए। बसन्त त्यो सुनेर छाँगाबाट खसे झैँ भए। सिर्जनाको बाबाले धेरै कुरा सुनाए, बसन्तले सुन्न नसकेर फोन नै काटिदिए। यो सब कुरा केशरीले पनि सुनेर बसिरहेकी थिइन्। बसन्त केशरी सामुन्ने थियो। आफ्नो सन्तान खेर गएको सुन्दा पनि केही भन्न अनि केही गर्न सकेन। बसन्त धेरै निराश भए। बसन्त निराश र दुखी भएको केशरीले देख्न सकिन। बसन्त र केशरी बीच फेरि विवाद उत्पन्न भयो। त्यही विवाद नै विवादले गर्दा बसन्तको आमाले बसन्त र केशरीलाई घुम्न पठाएका थिए। त्यो विवादको अन्त्य होस् अनि बसन्त र केशरीको दाम्पत्य जीवन खुसी होस् भनेर। तर बसन्त र केशरी त घुम्न गए, विवादले भने साथ छाडेन। सिर्जनाकै कुराले गर्दा उत्पन्न भएको विवादले गर्दा घुम्न गएको बसन्त र केशरी बीच फाटो आयो। केशरी अब बसन्तको घरमा नजाने निर्णय गरी फेरि सिर्जनालाई देख्न पर्छ भन्ने कुराले गर्दा केशरी गइन् माइत अनि बसन्त गए आफ्नै घर। बसन्तका आमाले राम्रो हुन्छ भनेर घुम्न पठाएका थिए, तर आज छुट्टा छुट्टै फर्किन पर्यो सिर्जनाकै कारण। सिर्जना फेरि बसन्तकै घरमा गएकी छे। बसन्तको घरमा कोही नभएको मौकामा बिचरा सन्तोषलाई अप्ठ्यारोमा पारेर बसन्तका बाले सिर्जनासँग कोही पनि नजिकिने होइन भनेका रहेछन्। त्यही कुराले सन्तोष डराए, तर सिर्जनाले फकाएर सन्तोषलाई बसन्तको घरमा लगी। बसन्तको कोठामा गई रुन कराउन लागि, किन मैले बसन्तसँग छोटपत्र गरी भन्ने पश्चातापमा। त्यही बेला घुम्न गएको बसन्त आएका छन्। सन्तोष डराएको छ, यही कारणले सबैसँग नराम्रो पो हुने हो कि भनेर। बसन्त र सिर्जनाको भेट भयो। अब सिर्जना भक्कानिएर रुनेछे बसन्तको सामु आफ्नो बच्चा खेर गएको वियोगमा। अनि बसन्तसँग छुट्टिएको पश्चातापमा बसन्तले भन्नेछ, अब सन्तान पनि रहेन, तिम्रो र मेरो सम्बन्ध पनि रहेन, तिमी आफ्नो लागि बाँच अनि मलाई मेरो परिवारको लागि, मेरो परिवारको खुसीको लागि बाँच्न देऊ भने।
बसन्तले सिर्जनालाई सम्झाउनेछन्। सिर्जना मान्लिन् जस्तो मलाई लाग्दैन। बसन्तको बा आमा फर्केपछि बसन्तले के जवाफ दिने हो? घुम्न गएको मान्छे घरमै देखिँदा झन् अब बसन्तका आमाले सिर्जनालाई वरिपरि नै पर्न दिने छैनन्। फेरि त्यो घर छाडेर केशरीको लागि आफ्नै पुरानो घरमा जानेछन् जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा।
सिर्जनाको गर्भ खेर गएको कुराले गर्दा सिर्जना पागल जस्तै भएकी छे। कहिले बरबराउँछे, कहिले बसन्तलाई सपनामा देखेर फेरि सँगै बस्ने कुरा गर्छे। बसन्त र केशरी घुम्न गएका थिए। सिर्जनाको बाबाले जब फोन गरेर बच्चा खेर गयो भन्छन्, तब केशरीले पनि त्यो कुरा सुनिराखेकी हुन्छ। बसन्तलाई त्यो कुरा थाहा पाएपछि धेरै निराश भएको देख्दा केशरी पनि धेरै चिन्तामा हुन्छ। केशरीले बुझिसकी बसन्तको पीडा। अब केशरी र बसन्त घुम्न छाडेर गएका छन् आफ्ना आफ्नै बाटो। केशरी गइन् माइत, बसन्त गए आफ्नै घर। के अब केशरी त्यो घरमा फर्केर पनि नजालिन्? सिर्जनालाई देख्नुपर्छ भन्ने कुराले गर्दा सिर्जनाको सँग टाढा हुनको लागि केशरी गएकी छि माइत। अब केशरी त्यही पुरानो घरमा बस्ने छे। जबसम्म बसन्त त्यो नयाँ घर छाडेर पुरानो घरमा आउँदैन तबसम्म केशरी र बसन्तको मिलन हुने छैन भन्ने मलाई लाग्छ। बसन्तका आमा बा तीर्थ घुम्न गएका थिए। जब घर आउँछन् तब केशरी नहुँदा बसन्त एक्लै हुँदा के भन्लान्? अन्तिममा सिर्जनाले बसन्तलाई नछाड्ने नै भएकी छे। सिर्जना पनि गएकी छे बसन्तकै घरमा। अब बसन्तलाई भन्ने छे, फेरि सँगै बसौँ, मलाई सँगै राख, होइन भने म के गर्ने भनेर पक्कै पनि भन्ने छे सिर्जनाले। बसन्तसँग छुट्न मान्ने छैन सिर्जना, तर बसन्तले सिर्जनालाई त्याग्ने छ आफ्नो परिवारको खुसीको लागि भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।